नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज 1 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्दै निर्धन उथान लघुवित्तले यो चाहिँ कति रुपियाँमा सेयर जारी गर्दैछ, कहिले जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। निर्धन उथान लघुवित्त वित्तीय संस्थाले ऋणपत्र निष्कासन गर्ने भएको छ। यसले लघुवित्तले सुरक्षणमा नराखिएको 1 अर्ब सहायक आवधिक ऋणपत्र 7% ब्याजदर कायम हुने गरी जारी गर्नका लागि स्वीकृतिका लागि नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्ने जानकारी दिएको छ। लघुवित्तको मङ्सिर 4 गते बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्र ब्याङ्क र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भइसके पछाडि सो ऋणपत्र जारी गरिनेछ। कुल 2 अर्ब 61 करोड 20 लाख रुपियाँ चुक्त पुँजी रहेको लघुवित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा 12 करोड 61 लाख रुपियाँभन्दा बढी खुद नाफा कमाएको छ। गत वर्ष यस अवधिसम्ममा 1 करोड 95 लाख रुपियाँ बढी खुद नोक्सान रहेको यस लघुवित्त यस वर्ष नाफामा गएको हो। पहिलो त्रैमासिकसम्मको वित्तीय विवरण अनुसार कम्पनीको वितरण योग्य नाफा 76 करोड 96 लाख रुपियाँभन्दा बढी रहेको छ। यो कस्तो लाग्यो? यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियो भनेको तपाईँलाई ऋणपत्र पछि कहिले जारी हुनेछ भन्ने बारेमा तपाईँलाई म त्यो अर्को भिडियो बनाउने नै छु। ऋणपत्र भनेको तपाईँको रु 1000को दरमा जारी हुन्छ र न्यूनतम तपाईँले 25 किता खरिद गर्नुपर्नेछ र 25 किता भनेको तपाईँले 25,000 रुपियाँ न्यूनतम लगानी गर्नुपर्नेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।